भाद्र कृष्ण तृतीयाका दिन मनाइने हरितालिका तीज पर्व आज धुमधामसँग मनाइएको छ। भगवान शिवको आराधना, व्रत, नाचगान र भेटघाट सहित मनाइने तीज अब परम्परा र परिवर्तनको सम्मिश्रण बनेको छ। पुराना पुस्ताका महिलाहरूका लागि तीज भनेको आफ्नो मनको पीडा पोख्ने अवसर थियो। समाजमा असमानता, दमन र चर्को कामको दबावबीच माइती फर्किएर आफ्ना दिदीबहिनी र साथीसँग दुःख साटासाट गर्ने चाड थियो। दमक 5 धनेश्वर चोककी 72 वर्षीय सरस्वती खड्का यस्तै अनुभूतिहरू सुनाउनुहुन्छ।
तीज भनेको एकदम परम्परा यो ठुलो अब भगवान् शिवको भक्ति भएर आफ्नो श्रीमानको लागि हामी भक्ति बसेका हौँ। अनि अब जल पनि हामी खाइदिउँ। अब भरे 4 बजे पूजासुजा लगायो र अहिले मन्दिर आइयो, भरे 5 बजे 6 बजेतिर पूजा लगायो, त्यतिखेर नाचगान गरेर रातभरि बस्यो। भोलि अगस्ती बगाएर अनि बाहुनलाई एक भाग सिता दिएर अनि हामी जलपान गर्छौँ। त्यसो गर्ने गरेको थियौँ अब पहिलाका बुढाबुढीले। अब अहिले अब मठ मन्दिर जाने, अब नाचगान ठुलो, हामी त्यो आउँदैन, हामीलाई नाचगान आउँदैन। हामी चाहिँ अब यही भक्ति भयो अनि आफ्नो श्रीमानको शिवजी भगवान्को भक्ति भएर बस्ने हो। पुराना मान्छे हौँ हामी, नाच्न पनि जान्दैनौँ, गाउन पनि जान्दैनौँ होइन। अनि त्यही हुनाले अब नाच्ने गाउने अब हाम्रो ठाउँमा अर्कै छ होइन, बुढाबुढीको उही अब रातभरि बस्ने, रातिको हाम्रो यसो भजन कीर्तन हामी त्यो गर्छौँ, सगिनी खेल्ने भजन कीर्तन गर्ने गर्छौँ, राति बस्छौँ। अनि अब भोलि चाहिँ अगस्ती बगाएर नुहाइधुवाइ गरेर अगस्ती बगाएर बाहुनलाई यसो एक भाग सिता दिएर अनि मात्रै जलपान गर्ने हाम्रो यति नै छ। अधिकार बढेको त्यही भन्छन् र त अब सब स्वतन्त्र भए, अब आफ्नो आफ्नो खुसीमा भए। अब हामीलाई अझै पनि डरै छ, श्रीमान सासू ससुरा अब देवर जेठाजुको अझै पनि हामीलाई डर छ, तर अहिलेकालाई डर छैन नि। अब ऊ आए पनि अब कपाल ढाक्दैनन्, अब आए पनि ऊ नाचिदियो गाइदियो हिँड्यो, हामीलाई सरम छ। हामी त अब अझै पनि अब जेठाजु ससुरा आयो भने कपाल ढाक्ने चलन छ।
तीज पर्व नेपाली समाजमा महिलाको जीवन, संस्कृति र सामाजिक परिवर्तनसँग गाँसिएको गहिरो अध्याय हो। यो पर्वको ऐतिहासिक, पौराणिक र सांस्कृतिक महत्त्वलाई हेर्ने हो भने यसले केवल धार्मिक आस्था मात्र बोकेको छैन, समाजको रूपान्तरण, महिलाको अधिकार, शिक्षा र आत्मनिर्भरतालाई पनि प्रतिबिम्बित गरेको छ। परम्परागत तीजमा दर खाने प्रथा घर घरमा सीमित हुन्थ्यो। दिदीबहिनी छोरीलाई माइतीले बोलाएर दर खुवाउने गर्थे। आज यो संस्कार नयाँ रूपमा विस्तार भएको छ। महिलाहरू साथीभाइ भेला भएर होटल र रेस्टुरेन्टमा दर खान जान्छन्। फरक फरक पेसामा संलग्न महिलाहरू व्यावसायिक पोसाकमै भेटिन्छन्, दर खान्छन् र रमाइलो गर्छन्। यसरी तीज अब घरको चार दिवारभित्र मात्र नभई सामाजिक जमघट र सहकार्यको पर्व बनेको छ। यसले समाजमा महिलाको आत्मविश्वास र सामाजिक उपस्थितिलाई झनै प्रकट गराएको छ। अहिले तीज मनाउने तरिका पनि आआफ्नै रहेको छ। दमक 5 की अर्चना नेउपाने फेरिएको तीजबारे यसो भन्नुहुन्छ।
तीज भनेको सेलिब्रेटेड बाई मेनली लेडिज, अब फिमेलहरूले सेलिब्रेसन गर्ने हो होइन। लेडिजहरूलाई चाहिँ रेस्ट्रिक्सनमा राखिएको हुन्थ्यो पहिले पहिले, बाहिर निस्किनु दिने चलन थिएन र उहाँहरू धेरै जसो त हाउस होल्ड वर्कमै बिजी हुनुहुन्थ्यो। तर अहिले त्यो कन्सेप्ट चाहिँ एन्ड भइसकेको छ र आफू आफू रेस्पोन्सिबल भइसक्नु भएको छ र आफू आफै कमाउनु थालिसक्नु भएको छ। मिन्स जेन्ट्सहरूले यही कुरालाई अरू बेला सेलिब्रेसन गर्दा हुन्छ भने तिजको नाममा लेडिजहरूले सेलिब्रेसन गरेको हो, त्यति मात्रै हो डिफ्रेन्स चाहिँ जस्तो लाग्यो मेरो लागि।
समयसँगै समाज अघि बढ्दै गयो। शिक्षा र चेतनाको विस्तारसँगै महिलाको स्थिति पनि क्रमशः परिवर्तन भयो। विद्यालय, विश्वविद्यालय र रोजगारीमा महिलाको सहभागिता बढ्दै गयो। महिलाले आत्मनिर्भर बन्ने अवसर पाए। अहिले महिलालाई तीज पर्वमा माइती घरमा गएर मात्र दर खानुपर्छ भन्ने छैन। साथीसँगै विभिन्न सङ्घ संस्थाभित्र पनि आआफ्नै मनका कुराहरू आदान प्रदान गर्ने गर्छन्, नाच्ने, गाउने र रमाइलो गर्ने गर्छन्। यस परिवर्तनले तीज मनाउने शैलीमा ठूलो प्रभाव पार्यो। यसले समाजमा विकृति भने बढाएको धारणा राख्नुहुन्छ दमकको धनेश्वर मन्दिरमा भेटिनु भएकी खिना गौतम।
तीज भनेको अब परम्परा अघिदेखि मानिल्याएको शिवजीको भक्ति हुनु, पूजा गर्नु भन्ने थियो। अहिले अब यस्तो नाचगान विथिति छ। अगाडि एक महिनादेखि तीज हुन्छ, यो चाहिँ अलिक विथिति भयो जस्तो लाग्छ हामीलाई। अब अघिको जस्तो अघि पूजा लाउँथ्यौँ, पुरेत बोलाउँथ्यौँ, राम्रो गरेर मठ मन्दिर गए पनि पुरेत बोलाउँथ्यौँ, पूजा लाउँथ्यौँ, बस्थ्यौँ वरिपरि। अहिले अब त्यो चलन छैन, अलिक विथिति जस्तो लाग्दछ। विथिति अब अहिलेका युवकहरू, युवक केटी, केटाकेटी रमाइलो गर्नु, हाँस्नु खेल्नु यस्तै जिन्दगी हो भन्ने सोचने आउँछ अनि विथिति गर्छ हुन गएको छ। हामी बिहानदेखि भोकै पानी पनि नखाइकन केही नखाई बस्थ्यौँ। अनि ठिक्क 4 बजीदेखि उता बेलुका पूजा लाउँथ्यौँ। अनि बेलुका अब फलफुल के हुन्छ त्यही खाएर हामी बस्थ्यौँ।
तीज पर्वलाई परापूर्व कालमा माइती मिलनका रूपमा लिइए पनि अहिले तीज मनाउने शैली फेरिएको छ। आपसी भेटघाट, खुसी हुने, रमाउने गरिन्छ। तीज पर्वको संस्कृतिलाई बचाइराख्न यसका राम्रा पक्षलाई अँगाल्दै विकृतिलाई हटाउँदै मनाउन जरुरी देखिन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।